जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा प्रोफेट ई मसीह हुनुहुन्छ। उहाँसित आज हामी एउटा विशेष कुरामा विशेष अन्तर्वार्ता लिँदैछौँ। अहिले यो क्रिसमसको पूर्व सन्ध्यामा केपी ओली प्रधानमन्त्रीज्यूले एकाएक संसद विघटन गरेर नेपालको हरेक तह र तबका, हरेक क्षेत्रमा, चाहे धार्मिक क्षेत्र होस्, चाहे राजनीतिक क्षेत्र होस्, चाहे सांस्कृतिक क्षेत्रमा ठुलो भूकम्प गए जस्तो भएको छ। यही कुरालाई मध्यनजर गरेर हाम्रो प्रोफेट ई मसीहजीसित जय मसीह टिभीको लागि हामी विशेष अन्तर्वार्ता लिँदैछौँ। प्रोफेटजी जय मसीह।
जय मसीह, स्वागत गरिदिनु भयो।
प्रोफेटजी, अहिले क्रिसमसको पूर्व सन्ध्यामा क्रिसमसको माहौल संसारभरि चहल पहल बढ्दो छ।
हजुर
यही बेलामा नेपालमा एकाएक यहाँको प्रधानमन्त्री केपी ओलीजीले संसद विघटन गरिदिएर आउँदो वैशाख 17 गते र 27 गते मध्यावधि चुनावको घोषणा गर्नुभयो।
हजुर हजुर।
यो कुरालाई तपाईँले कसरी हेर्नु भएको छ बताइदिनुहोस् न।
उहाँ सिद्धान्तगत गइराख्नु भएको छ। हामी पोलिटिकल साइन्सलाई स्टडी गरौँ भने म्याकेभेलीको जुन सिद्धान्त उहाँले एडप्ट गर्नुभएको छ, क्राफ्टहरूको प्रयोग गरेर, उखान टुक्काहरू प्रयोग गरेर जनतालाई प्राय पावरमा ल्याउनु, जनतालाई आफ्नो साथमा राख्ने, उखानको कारणले जुन प्रकारको प्रभाव पर्यो त्यो त एउटा क्राफ्ट हो, स्टेट क्राफ्ट हो, होइन? दोस्रो कुरो के देखिन्छ भने उहाँले आफ्नो पावर कुनै पनि हालतमा जनतालाई खुसी दिलाउनु भन्दा नि डर देखाउनु चाहिँ उहाँको प्रमुख कुरा देखियो। त्यस कारणले पनि यही डरको चाहिँ राजनीति चाहिँ को लागि चाहिँ तपाईँको अहिले विशेष गरी विभिन्न किसिमको मुद्दाहरू अझै अनसल्भ छन् र मिस्टिरियस पनि छन्। रहस्यमय मुद्दाहरू अझै पनि उठान गरेको विषयवस्तु, रहस्यमय इस्युजहरू अहिले सल्भ भएको छैन। त्यस्तो परिस्थितिमा उहाँले एकैचोटि यहाँ हिजोको चाहिँ जुन किसिमको डिजल्भ गरेको कुराहरू छ, त्यो कुराले चाहिँ नि विघटनले गर्दा गैर संवैधानिक पनि देखियो। यसमा बोल्नुपर्ने सर्वोच्चको कुरा त बाँकी नै छ। यसमा के ठिक के बेठिक भन्ने त राष्ट्रले एउटा कानुन र नियम बनाएको छ। त्यो परिवेशमा हेर्दाखेरि चाहिँ नि तपाईँ हामी अहिले बोल्न नमिल्ने कुरा छ, तर पनि एउटा प्रोफेटिक पर्सनले प्रोफेटिक एनालाइसिस गर्दाखेरि अहिलेको परिस्थिति अझै पनि क्रिटिकल परिस्थिति हुन सक्छ। जस्तो राष्ट्रमा राजावादी र हिन्दूवादी शक्तिहरू चलबलाइरहेको, सामाजिक अभियन्ताहरूले पनि कुनै न कुनै रूपमा पुनर्विचार गरौँ, संविधानलाई अझ डिजल्भ गरेर नयाँ संविधान लेखौँ भन्ने कुरा, सङ्घीयतालाई फेल खुवाउने कुरा, विभिन्न इस्युजहरू जुन राष्ट्रले संस्थागत गरिरहेका गणतन्त्र, त्यसपछि सङ्घीयता, यसपछि धर्मनिरपेक्ष, यी कुराहरूको मुद्दाहरूलाई विभिन्न किसिमले वकालत गर्दै आइरहेको छ। सामाजिक अभियन्ता विशेष गरी अभिषेक जोशीजीहरू चाहिँ नि, विशेष गरी चाहिँ नि यहाँनिर ज्ञानेन्द्र शाहीहरू, उहाँहरूको विचारहरू प्रतिक्रियाहरू चाहिँ विशेष गरी उहाँहरू हिन्दूवादी शक्ति, राजावादी शक्तिसँग केन्द्रित रहिकन बोलिरहेको देखिन्छ। धेरैवटा सामाजिक कामहरू गरिएको देखियो। त्यो परिस्थितिमा पनि यो अवस्थामा यो इक्वेसनमा चाहिँ के भइरहेको छ भन्दाखेरि एक प्रकारले जुन किसिमको क्लासिकल थ्योरी जस्तो जुन हामीले अध्ययन गर्छौँ हैन, राजनीतिक विज्ञानमा अध्ययन गरे जस्तै उहाँले क्लासिकल थ्योरी स्टाइलले चाहिँ उहाँले जुन प्रकारले म्याकेभेलीले लेखे जस्तै गरेर उहाँले राज्य त सञ्चालन गर्नुभयो। यसमा अलिकति खतरा चाहिँ देखिन्छ। के खतरा भन्दाखेरि हाम्रो त धेरै कुरा संस्थागत भइसकेको छ नि त, भरे गएर चाहिँ एक पक्षबाट निर्णय भइदिँदा अर्को पक्ष असन्तुष्ट हुँदा फेरि हाम्रो चाहिँ विद्रोही पक्षहरू पनि सडकभन्दा बाहिर पनि छन्, सडनभन्दा बाहिर पनि छन्। अर्को फटाफट अर्को त्यो माओवादीभित्र पनि एकीकृत नेपाल कम्युनिस्ट पार्टीभित्र पनि अझ विभिन्न किसिमको चाहिँ इक्वेसन्सहरू, विभिन्न किसिमको एलायन्सहरू, जुन गठबन्धनहरू चाहिँ हुने कुराले चाहिँ अझै पनि चुनौतीपूर्ण हुने जस्तो देखिन्छ। पास्टरजी।
प्रोफेटजी, तपाईँ अब भनौँ न एउटा अगमवक्ता हुनुहुन्छ नेपाली मण्डलीको, होइन?
हजुर,
अब तपाईँलाई यस्तो नेपालमा केही यस्तो भनौँ न एक किसिमको दुर्घटना हुँदैछ भन्ने कुरा केही आत्माले देखाएको थियो कि थिएन?
कस्तो किसिमको दुर्घटना भन्दाखेरि अब हामीले यो कुरा सामाजिक रूपमा बोल्न मिलेन। जस्तो जुन इस्युज र घटना घट्यो यसले गर्दा फेरि फर्दर इस्युज हुन सक्छ। हामीसँग छ स्कुल अफ हाम्रो चाहिँ अफिस अफ प्रोफेटले धेरै कुरा एनालाइज गरिरहेका छौँ। हामीसँग त पुरानो चाहिँ दरबार हत्याकाण्डदेखिको सबै कुरा चाहिँ हामी ओपन गर्न सक्थ्यौँ। तर यो परिस्थिति चाहिँ होइन चाहिँ राम्रो किसिमको चाहिँ रिजल्ट ल्याउँदैन, त्यसकारण हामीले यो कुराहरू ओपन गर्नु ठिक छैन। तर सिम्बोलिक रूपमा चाहिँ हामी के भन्न सक्छौँ भने जुन किसिमको रोयल मास्त्री घट्यो होइन, त्यो रोयल किसिमको चाहिँ नारायणहिटी राज्य घटना घट्यो, त्यो घटना पनि परमेश्वरको इच्छाबाट होइन, शैतानकै इच्छाबाट हो।
अहिले नै ओपन भएन।
किनभने देशमा नरमाइलो हुनु, दुःख कष्ट हुनु चाहिँ कहिले पनि परमेश्वरबाट हुँदैन। अनि यो परिस्थितिमा पनि परमेश्वर के भन्नुहुन्छ त भन्दाखेरि हेर्दाखेरि एउटा राज्य चलाइराख्नु भएको चाहिँ नि विशेष गरेर उच्च ओहदामा रहिराख्नु भएको पार्टीको उच्च छवि बोकेको नेताले राम्रो किसिमको स्टेप गरेको देखिन्छ। तर यसले आउने समस्याहरू, त्यसको क्रिटिकल इस्युजहरूले कसरी सम्बोधन होला भन्ने कुरा चाहिँ चुनौती भएको भएर सम्पूर्ण राज्यले, आम नागरिक समाजले होइन, सामाजिक संस्थाहरूले होइन, देशवासीहरूले चाहिँ यसलाई चाहिँ अझै पनि महत्त्वको दृष्टिले हेर्न पर्छ भन्ने कुरा चाहिँ मलाई लाग्छ।
अहिलेको जुन यो घटना भयो होइन, यो एक किसिमको दुर्घटना भयो।
हजुर
द्वितीयको कम्युनिस्ट सरकारले 5 वर्ष शासन गर्नुपर्ने ठाउँमा 3 वर्ष नै यस्तो घटना घट्न पुग्यो होइन, यो एकदमै दुर्भाग्य भयो भन्छन्।
हजुर हजुर, दुर्भाग्य भयो।
अनि विशेष गरी अहिले मैले सामाजिक यो के भन्छ मिडिया हुन्छ नि अहिलेका सोसल मिडिया, विशेष गरी फेसबुकमा यो चाहिँ अहिलेको यो दुर्घटना हुनुको पछाडि यो उखाने र गुखानेले गर्दा भयो भन्छन् नि।
हजुर हजुर हजुर। अब भन्नेले यसरी पनि भनिरहेका छन्। दोस्रो कुरो, हाम्रो चाहिँ नि डेमोक्रेटिक नर्म्स र भ्यालु प्र्याक्टिसेसहरू हामी चाहन्छौँ चाहिँ स्विजरल्यान्डको जस्तै होस् डाइरेक्ट डेमोक्रेसी, जहाँ जनमत द्वारा नै संविधान लेखिन्छ। त्यो पनि परिस्थिति हाम्रो नहुने, किनभने त्यस्तो परिस्थितिमा नै राज्यले अथवा शक्तिले त्यहाँनिर दुरुपयोग हुन सक्छ, शासकले दुरुपयोग गर्न सक्छ, रकमको भरमा विभिन्न भरमा चाहिँ उहाँहरूले चाहिँ नि तपाईँको चाहिँ अब दुरुपयोग पनि हुन सक्ने भयो। जनता अवेर नभएकोले भोटै हाल्नको जानको लागि पनि दारू पानीको व्यवस्था गर्नुपर्ने नेपालको परिस्थिति छ। त्यो अवस्थामा डाइरेक्ट डेमोक्रेसी फेल खान्छ। अब यहाँनिर पार्लियामेन्टरी सिस्टममा छौँ हामी। पार्लियामेन्टरी सिस्टममा पनि त्यहाँनिर विभिन्न किसिमको शक्तिहरू, बाह्य शक्तिहरूको पनि चलखेल देखिन्छ। बाह्य शक्तिको चलखेलले अझै पनि यो कुराहरू अलिक क्रिटिकल हुने देखिन्छ। बाह्य शक्तिको कारणले गर्दा पनि यो हाम्रो पार्लियामेन्ट्री सिस्टम जुन छ, मन्त्रीमण्डलबाट जुन किसिमको चाहिँ कामहरू गर्ने, यो कुरा पनि फेल खाएको देखिन्छ भने यता चाहिँ बरु अमेरिकन चाहिँ सरकारको जुन किसिमको गभर्मेन्टको प्र्याक्टिसेसहरू छ, उहाँहरूले चाहिँ जस्तो अहिले केपी ओलीजी हुनुभएको प्रधानमन्त्री पोस्ट, त्यस्तो किसिमको प्रेसिडेन्टले राज्य चलाएको जस्तो हुन्छ, उहाँले आफैले चाहिँ चिया खाँदा पनि होइन, कफी खाँदा पनि जनताहरूको राय लिएर त्यो आधारमा उहाँले बिल पेस गरेर कानुनको रूपमा ल्याउन सक्नुहुन्थ्यो भने अहिले नेपालको परिवेशमा चाहिँ गैर संवैधानिक यो गैर जवाबदेही कुराहरू देखियो।
अनि अहिले प्रधानमन्त्रीले जे जे भन्यो त्यो त्यही कुरा अहिलेको राष्ट्रपतिले गर्यो भन्छन्, त्यो ठ्याक्कै गरे हो त?
अब यस्तो देखियो सामाजिक विश्लेषण छ, जस्तो किसिमको हामी पोलिटिकल प्रोफेसिजमै नजाउँ, जस्तो सामान्यतया हामी के देख्छौँ भने यो गतिविधिहरूलाई एनालाइज त सोसियल मिडियाले गरिरहेको छ। त्यो सोसियल मिडियाको आङ्कलनबाटै हामी यो किसिमको गतिविधिमा गएको हो, यो प्रकारले स्पष्ट छ, यो प्रकारले स्पष्ट छैन भनेर यति पनि हामी अनुमान लगाउन सक्छौँ, देख्न सक्छौँ। यही पर्सेप्सन चाहिँ जनताको पर्सेप्सन पनि हो, यो नि अथेन्टिक हो। परमेश्वरले तिमीहरूले यो चाहिँ यो हो भनेर देखाउनुहुन्न, तर त्यो चाहिँ हरेक माध्यमबाट operations, prophecies through all means and resources भनेका छन् त्यहाँनिर होइन। बाइबलले चाहिँ प्रत्येक माध्यमबाट अथवा समाचारको माध्यमबाट होइन, हामीले सुनेको घटनाको माध्यमबाट यो परिस्थिति, यो परिवेशलाई यसरी चाहिँ हामी यथार्थ ढङ्गले बुझ्ने हो भने कसले के गरिरहेको छ त जनताले आफै देखिराख्नु भएको छ। त्यो कुरा हामी
अनि अहिले हामीले विभिन्न अनलाइन पत्रिकामा के लेखिँदैछ भने अहिलेको अब केपी ओलीलाई यो कम्युनिस्टहरूको सरकारले भनौँ न यो पार्टीले, कम्युनिस्ट पार्टीले, नेकपाले कारबाही गरिसक्यो।
हजुर
अब चाहिँ यसको प्रत्युत्तरमा केपी ओलीले, अहिलेको प्रधानमन्त्रीले प्रचण्ड लगायत केही नेतालाई जेल हाल्छ भन्दैछन्, कि यो सम्भव छ त?
हो, यो जेल हाल्दा झन् परिस्थिति बिग्रिन सक्छ।
हुनसक्छ एउटा पार्टीको नेताले काहीँ न केही गल्ती गरिरहेको हुनसक्छ, तर यसले देशको छवि बिगार्यो, देशले त फेरि पनि हाम्रो चाहिँ गलत बाटोमा लगाउने भयो नि त। हिजो के थियो त भन्दा 104 वर्ष त राजसंस्था पनि चलेको हो, त्यो समयमा पनि कर्णालीको प्रब्लम र इस्युजहरू सुदूरले त पक्कै पनि रेस्पेक्ट गर्दैन भरे, किनभने सुदूरपश्चिम र चाहिँ कर्णाली प्रदेश जुन किसिमको थियो नि अहिलेको परिस्थितिमा, त्यो प्रदेशमा यस्तो किसिमको जनजीवन कष्टकर भयो, त्यो चाहिँ एउटा प्रणाली एउटा शक्तिको पावरको कारणले देखियो भने अहिले डेमोक्रेटिक नर्म्स र भ्यालु प्र्याक्टिसेसको आधारमा हामीले गैर कानुनी रूपमा गरेको कामहरूलाई डिटेक्ट गरेर यसलाई अनुशासनमा राख्नु भन्दा पनि कसरी अहिलेको परिस्थितिमा सबै शक्तिहरूलाई मिलाएर लग्ने भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट देखिन्छ। जस्तो चाहिँ नि हाम्रो धेरै प्रकारको नेताहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो किसिमको पावर गेन गर्नुभएको छ, त्यो पावरको त युज गरेर राष्ट्रले चाहिँ फाइदा लिनुपर्ने ठाउँमा अब उहाँहरूलाई फेरि कानुन रूपमा चाहिँ यो मिलेन त्यो मिलेन, यो रङ त्यो रङ भन्ने किसिमले आरोप लगाएर देशको परिस्थितिलाई बिगार्नु भन्दा देश समृद्धितिर कसरी लग्ने भन्ने कुराहरू सोच्नुपर्छ। किनभने अल्ट्रा नेसनलिजमै महत्त्वको कुरा चाहिँ होइन, उग्र राष्ट्रवादी विचारले चाहिँ झन् द्वन्द्व ल्याउँछ जस्तो हामीले देख्यौँ होइन। चाहिँ व्हाइट अमेरिकनको विषय लिएर चाहिँ ट्रम्पजीले चाहिँ जुन किसिमले उक्तिहरू निकाल्नु भएको थियो त्यसले गर्दा चाहिँ एउटा इस्युज निस्क्यो। अनि अहिलेको परिस्थिति पनि यही हो कि को चाहिँ जस्टिस को चाहिँ इन्जस्टिस। बाइबलले भनेको छ को सानो पापी को ठुलो पापी, पापी त सबै पापी हो। त्यसकारण मिलाएर जाउँ, फर्गिभनेसको वातावरण हुनु पर्यो। प्रचण्डजीले भनेको जस्तै नै अब मिलेर चाहिँ राज्य चलाउनु पर्छ भन्ने कुरातिर चाहिँ लाग्नुपर्ने देखिन्छ।
अब अहिले जुन किसिमले यो नेकपाको विशेष गरी ओली सरकारले एक किसिमको काम गरिरहेको थियो नि, उसले काम गर्दै जाँदा यो प्रतिपक्ष विशेष गरी नेपाली काङ्ग्रेसले के कस्तो प्रकारले प्रतिपक्षको रोल के उसले ठिकै गरेको थियो कि अर्थात् प्रतिपक्षको रोलै खतम थियो, के थियो, तपाईँलाई के लाग्छ?
हजुर हजुर। प्रतिपक्ष डेमोक्रेसीमा चाहिँ मल्टिपार्टी सिस्टम हो। सुन्नुहोस् है, डेमोक्रेसीको एकदम राम्रो पक्ष चाहिँ मल्टिपार्टी सिस्टम हो। त्यसमा पनि प्रतिपक्ष रहने गरेर प्रतिपक्षको काम चाहिँ के हो भने सरकारले गरेको हर कामहरूलाई औँल्याउँदै जाने, त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ जवाबदेही बनाउने हो सुस्त ढङ्गले। तर त्यो कुरामा चाहिँ उहाँहरू पनि चुप बस्नु मिलेन। त्यसमा विभिन्न काण्डहरू घट्यो, जुन किसिमको सुन काण्डको कुराहरू भयो, व्हाइट बलको काण्डहरू भयो।
33 किलो सुनकाण्डदेखि लिएर विभिन्न काण्डै काण्डमा पस्यो नि त यो सरकार।
हजुर, यसमा त क्रिटिक्स छ नि त, प्रतिपक्षी दल छ नि, प्रतिपक्षी दलले त ठुलो भूमिका खेल्नु पर्ने, यसमा अलिकति त्यो शक्ति कमजोर भएको हो कि अलिक सपोर्ट गरे जस्तो चाहिँ भएको हो कि न चाहिँ अलिक राम्रोसँग जोडले चाहिँ बोलिदिएको भए यो कुराहरू इस्युहरू त्यहीँनिर सल्भ भइसक्थ्यो कि भन्ने पनि लाग्छ।
प्रतिपक्षले अलि सपोर्ट गरे जस्तो भयो।
यता पनि त्यहाँनिर विभिन्न कुराहरू मुसिया छन्, दहीमा चाहिँ चामल मिसिया जस्तो अनि यसरी मिसिएर टिका बनाएको जस्तो यसरी मिसिया छन्, त्यो मुसिएको कुराहरूलाई
अनि हिजो मात्र यो प्रतिपक्षी दल विशेष गरी नेपाली काङ्ग्रेसको एउटा युवा नेता छन् नि गगन थापा, उहाँहरूको विरोध सभा थियो बानेश्वरमा।
हजुर हजुर
उहाँले चाहिँ अब यो सरकारलाई हामी यो सरकार विशेष गरी केपी ओलीले अनि यो विद्या भण्डारी राष्ट्रपतिले एउटा सन्का प्रधानमन्त्रीको भरमा है त्यो आवेशमा आएर जे सन्का प्रकारले काम गर्यो त्यसलाई विद्या भण्डारीले सपोर्ट गरेको कारण हामी यो कुराको विरोध गर्छौँ र यो कुरा अब फिर्ता हुनुपर्छ भन्दैछ।
हजुर
के यो सम्भव छ?
फिर्ता हुनुपर्छ पनि भनियो भने फेरि त्यहाँनिर शक्तिको पनि प्रयोग देखियो त्यहाँ। विशेष गरी चाहिँ अझ रुलिङ पार्टीको ठुलो पावर हुन्छ, रुलिङ पार्टीमा पनि अझ जसले रुल गरिरहेको त्यसको चाहिँ ठुलो पावर भएको देखिन्छ कि जो शासनमा छ उसैको चाहिँ ठुलो पावर हुन्छ, शक्तिको चाहिँ प्रयोग भएको देखिन्छ। त्यो शक्तिको प्रयोग गर्दाखेरि तपाईँले भन्नुभएको जस्तै के किसिमको दुर्घटना समस्या हुन सक्छ, जुन असन्तुष्टिहरू गगन थापाजीले व्यक्त गर्नुभएको छ त्यो जायज कुरा पनि हो। उहाँ हाम्रो रिस डाहा ईर्ष्याको कुराले भन्दा पनि अलिकति अनुशासित र संयमी भएर लागेको भए चाहिँ यो कुराहरू हुँदैन थियो जस्तो मलाई।
अब अहिले हामी क्रिसमसको पूर्व सन्ध्यामा, अब 4-5 दिनपछि क्रिसमस छ होइन।
हजुर,
अहिले क्रिस्चियनहरूलाई यो भनौँ न अहिलेको संसद विघटनको घटनाले के कस्तो नकारात्मक र सकारात्मक असर पर्छ त?
हामी त प्रार्थना गर्नुपर्ने प्राणी हो, हामीले त प्रार्थना गर्नु जरुरी छ। हामीले हिजोको समयमा पनि उच्चस्थ पदमा रहेको अगुवाहरूलाई होइन नागरिक समाजमा रहेको पदाधिकारीहरूलाई होइन, मन्त्री परिषदमा रहेको मन्त्रीहरूले, मन्त्रीगणहरूलाई, राष्ट्रपतिलाई सबैको निम्ति प्रार्थना गर्नुहुन्छ नि। यस्तो परिस्थितिमा त हामी झनै प्रार्थना गर्नु जरुरी छ। यसले के परिस्थिति निम्त्याउँछ भने एउटा शक्ति छ जो धर्मनिरपेक्ष हुनु हुँदैन भन्ने शक्ति छ, त्यसले चाहिँ हामीलाई चाहिँ एकतर्फीबाट पेलिरहेको देखिन्छ। दोस्रोतर्फ आन्तरिक रूपमा जुन इक्वेसन मिल्नुपर्ने हो पोलिटिकल गेमको, त्यो पावरको मोबिलाइजेसनको होइन, त्यो पावरको मोबिलाइजेसन सही ढङ्गले मिलेन भने त्यस प्रकारको उसले चाहिँ एक प्रकारको चाहिँ डिस्ट्र्याक्सन ल्याउँछ। त्यो परिस्थितिमा हामी आत्मसंयमी भएर परमेश्वरसँग प्रार्थना गरौँ, नम्र भएर, कि उहाँहरूको त्यो इस्युजहरूको कारणले देशमा सङ्कट नआएको होस् भनेर प्रार्थना गर्नु।
अस्ति मात्र हामीले तपाईँ र हाम्रो अभिषेकजीलाई सँगै राखेर एउटा इन्टरभ्यू लिएका थियौँ होइन।
हजुर
त्यहाँ इन्टरभ्यूमा पनि अब विशेष गरी अभिषेकले त क्रिस्चियनको विरोधै गर्यो, क्रिसमसको पनि विरोध गर्यो होइन।
हजुर
अहिले विशेष गरी ती राजावादी र हिन्दूवादीहरू होइन अहिले खुसी भएको पो देखिन्छ त होइन।
हजुर हजुर।
र हिजो मात्र अभिषेक जोशीले भन्दै थियो केपी ओलीले जे गर्यो असल गर्यो भन्दै थियो नि। अब यो हिन्दूवादी र राजावादीको कुरालाई कसरी हेर्नु भएको छ?
अब हिन्दूवादी र राजावादी जतिखेर नि इसाईहरूको कारणले भन्ने हुन्छ, अहिलेको विघटन पनि भरे फेरि इसाईहरूकै कारणले भन्ने हुन्छ।
इसाईहरूले उचालेर गरे अब हल्ला।
हुन त प्रोफेटिक र नन प्रोफेटिकमा फरक छ। हामीहरूले भन्दैनौँ कि यस्तो चमत्कार हामीले गर्छौँ, तर के चाहिँ हो भने हामीले आस्थालाई पनि माया गरौँ है भन्ने कुरो। अहिले परिस्थितिमा जुन प्रकारले कर्णाली सुदूर अञ्चल जुन चाहिँ प्रतिस्पर्धाको दृष्टिकोणले अलिक कमजोर देखिरहेको छ, त्यो शक्ति जुन प्रदेश, त्यस्तो शक्ति लगायत देशमा सीमान्तकृत लगायत विभिन्न किसिमको चाहिँ अल्पमतमा कम सङ्ख्यामा परेकोहरूको लागि चाहिँ इक्विटेबल वातावरण होस् भन्ने हाम्रो बारम्बार माग छ। हामी कम्पिटिसनमा आउनलाई दौडेको होइनौँ होइन। हामी चाहिँ उहाँ अभियन्ताज्यूहरू, मैले अस्ति पनि भनिआएको छु, अभियन्ताज्यूहरू जो अभिषेक जोशी जस्तो अभियन्ताज्यूहरू हुन्छ, हामी तपाईँहरूसँग लडाइँ लड्न आएको होइनौँ, हामी तपाईँहरूसँग बराबर जोडी खोज्न आएको होइन, हामी त तपाईँहरूमा कमजोर छौँ, हामीलाई इक्विटेबल इन्भाइरोमेन्ट दिनु पर्यो है, हामीलाई यो चाहिँ जस्टिस हो, हामी कमजोर छौँ, अल्पमतमा छौँ, कम सङ्ख्यामा छौँ, सबैले माया गरिदिनुहोस् है भन्ने मात्रै हाम्रो आह्वान हो।
अनि यो केपी ओली सरकारले क्रिसमसको बिदा देला त के लाग्छ तपाईँलाई?
अब यसमा पनि दुई मत छ हजुर, किनभने यसो हेर्दा लचिलो देखिन्छ। लचिलो भन्न मतलब यो होइन कि तपाईँहरूले माग्दै नमागेपछि हामीले के गरेर दिनु नि भन्ने कुरा कारणले गर्दा अब सिपी गतराजजीले पनि यसमा अझै विशेष गरेर एउटा बल र बुद्धि भन्दा पनि अझ पनि प्रार्थना र नम्रताको चाहिँ खाँचो देखिन्छ। यो परिस्थितिमा नेपाल क्रिस्चियन समाजले चाहिँ यो कुरा चाहिँ सोच्नुपर्ने हुन्छ। हिजोको समयमा चाहिँ यहाँ मुस्लिम आयोग, महिला आयोग सबै बनिसक्दा हिजो हुन सक्ने चाहिँ इसाई आयोग त गठन भएको छैन। यो परिस्थिति यो फेल खाइरहेको छ। हामी हाम्रो नेताहरू जुन चाहिँ संस्थागत रूपमा चाहिँ प्रतिनिधित्व गर्नु भएको छ उहाँहरूले हाम्रो सङ्ख्यालाई, हाम्रो चाहिँ समुदायलाई, उहाँहरूले पनि अलिक नम्र भएर यो किसिमलाई सम्बोधन गराउनु चाहिँ जरुरी देखिन्छ।
अब अन्तमा अब अहिले छ नि विशेष गरी केपी ओली पक्षधर प्लस विपक्षी जस्तो उसै पार्टीभित्रको प्रचण्ड माधव नेपालको गुट र विशेष गरी नेपाली काङ्ग्रेस, अब यी तिनटाहरूले के के गर्दा उपयुक्त होला त?
हजुर।
तपाईँ अब एउटा प्रोफेट भएको नाताले सोलुसन कसरी दिनुहुन्छ?
अब मेरो विचारमा यो सोलुसन चाहिँ के देखाइरहेको छ भने त्यहाँनिर क्ल्यास थियो, त्यहाँनिर क्ल्यास भएको थियो। यो घटना मैले भन्दै आइरहेको छु। त्यहाँनिर क्ल्यास थियो, ओलीजीको र प्रचण्डजीको यो क्ल्यास चाहिँ मैले पहिल्यै चाहिँ किसिमको दर्शन जुन पाएको थिएँ, अनि मैले दर्शन देख्ने दर्शी साथीहरूले पनि एक्सप्लेन गर्ने कोसिस गरेँ। त्यहाँनिर त्यो क्ल्यासको कारणले एउटा पावर कमजोर हुने मात्र नभएर इतिहासै परिवर्तन हुने देखिन्छ। त्यसकारण यस्तो क्ल्यासबाट जोगिनुहुन्छ भने हामी आत्मसंयमी भएर लाग्नुपर्ने हो कि हाम्रो नेतागणहरूले पनि भन्ने कुराहरू देखिन्छ। अनि यो क्ल्यासले चाहिँ नि उहाँहरूको आफ्नो पावरलाई त कमजोर बनाउँछ नै, दोस्रो हाम्रो समग्र जनतालाई पनि अप्ठ्यारो परिस्थितिमा पुर्याउन सक्छ। किनभने उहाँ राजपा पनि छन्, जुन मधेसीवादी दलहरू, उहाँहरूको पनि केही मागहरू होला, बाहुल्यता भएको, यहाँनिर मङ्गोलहरू पनि बसिरहेको छन्, उहाँहरू मङ्गोलहरू पनि छन् फेरि यहाँनिर।
बाहुल्यता भएको उनीहरूले त हिजो के अरे मसाल जुलुसै गरे नि।
त्यसकारण यहाँनिर मैले भन्न खोजेको भने यहाँनिर मधेसवादी दल र जुन प्रचण्ड पक्षबाट जुन देखाइरहेको असन्तुष्टि ओलीकै विरुद्धमा तेर्सिने देखिन्छ। उहाँ अहिले जुन रूपमा देखिराख्नु भएको छ ओली सरकार चाहिँ एक्लोपन देखिरहेको छ, यो कुराले उहाँको शक्तिलाई बलियो भन्दा नि कमजोर बनाइरहेको छ। यो खतराको चिन्ह हो।
अब हामी इसाईहरूले अहिले अब ओली पक्षलाई सपोर्ट गर्ने कि मङ्गोललाई सपोर्ट गर्ने कि अर्थात् मधेसवादीलाई सपोर्ट गर्ने कि नेपाली काङ्ग्रेसलाई सपोर्ट गर्ने कि अर्थात् नेकपाकै पनि प्रचण्ड र माधवको गुटलाई सपोर्ट गर्दा असल हुन्छ, कसलाई गर्दा सपोर्ट गर्दा असल हुन्छ तपाईँको विचारमा?
यसलाई म यही पार्टीमा लाग्नुहोस् म भन्दिनँ, किनभने आस्थाको कारणले कसैलाई ओलीको तर्फबाट हुन सक्छ, कसैले प्रचण्डको निम्ति प्रार्थना गरिराख्नु भएको होला, कसैले चाहिँ बाबुराम भट्टराईले नै प्रार्थना गरिरहेको हुनसक्छ। उहाँहरूको परिस्थिति कन्टेक्स्ट अनुसार प्रभुसँग प्रार्थना गरेर आत्मसंयमी भएर अगाडि बढ्नुहोस् है, किनभने यो त हाम्रो सबै देश हाम्रो हो, जनता पनि हाम्रो, नेता पनि हाम्रो हो। हामीले प्रेम गर्न सिकौँ, माया गरौँ, एकले अर्कालाई आदर गरौँ। यसरी औँल्याएर जानुभन्दा पनि let's go together भन्ने हिसाबले हामी सँगै जाउँ भन्ने हिसाबले जानुपर्छ। हामीले एक्ल्याएर होइन, सबैलाई चाहिँ राजावादीलाई पनि उहाँहरूको धारणाहरूलाई समेट्नु पर्यो। कुन कुन लेभलमा गएर कुन कुन एड्रेसहरू इस्युजहरू चाहिँ सल्भ हुन सक्छ, कुन कुन मागहरू उहाँहरूको जायज हो भन्ने विषयमा हामी चाहिँ प्रभुसँग नि प्रार्थना गरेर सोध्दा है, जस्टिस त परमप्रभुबाट आउने हो। त्यो कारणले गर्दाखेरि हो नभई छोड्दैन। तर हामीले विश्वासी भएको नाताले हामी यही पार्टीमा लाग्नुहोस्, हाम्रो पनि विश्वासी मात्रै पार्टी छ भनेर पनि भन्नु मिलेन। यहाँ हाम्रो खाँचो अहिले माओवादीलाई परिरहेको पनि हुनसक्छ, जो प्रचण्ड पक्षमा हुनुहुन्छ। भरे यो हाम्रो चाहिँ आवश्यकता भरे चाहिँ ओली सरकारलाई पनि परेको हुनसक्छ, भरे काङ्ग्रेसलाई हुनसक्छ। त्यस कारणले मिलेर अगाडि बढ्नुहोस्, सही ढङ्गले प्रभुसँग प्रार्थना गरेर अगाडि बढ्नुहोस् भन्न चाहन्छु।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा क्रिसमसको शुभकामना, सबैले सभद्र ढङ्गले चाहिँ क्रिसमसलाई मनाउनुहोस् र आफ्नो सोसल डिस्टेन्सहरू पनि कायम राखेर अलिकति स्वस्थ किसिमको ढङ्गले अगाडि बढ्नुहोस् है त।
हुन्छ, धेरै धन्यवाद तपाईँको महत्त्वपूर्ण जानकारी र धारणाको लागि। प्रभुले आशिष दिउन्। धन्यवाद। जय मसीह।
जय मसीह।